मेरी आमा नरोई बस अँध्यारो कुनामा, मेरो माया सँगै राख मुटुको कुनामा। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र हैन जुन पनि झारिदिउँला।
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र हैन जुन पनि झारिदिउँला। बरैको छायाले पिपलु छायाले मन भुल्यो पापी मायाले, मन भुल्यो पापी मायाले।
नरुनु दिन्छ नहाँस्नु दिन्छ मायाले मुटु चिरिन्छ।
द भोइसको निर्णयबाट तपाईँ खुसी हुनुहुन्छ?
अब खुसी भए पनि दुखी भए पनि त्यही हो, केही हुनेवाला त केही नै छैन, किनभने म त आउट भइसकेको छु होइन। अब मेरो अलिकति आशा थियो टप 10सम्म पुग्ने, त्यही हो, टप 20 कटेपछि म आउट भएँ होइन, अलिक दुःखै लागिरहेछ।
दुःख लागे पनि हजारौँ करोडौँ नेपालीहरूको माया त पाउनु भएको छ नि तपाईँले।
हजुर, त्यसमा नि खुसी छु।
दुवैजना सङ्गीत क्षेत्रमा हुनुहुन्छ, उहाँ चाहिँ जानुभयो, तपाईँ चाहिँ किन जानु भएन भोइस अफ नेपालमा?
म पहिला पहिला पनि त्यस्तो रियालिटी सोमा जान चाहिँ गइसकेको थिएँ। योपालि पनि जान चाहिँ गएको हो, तर मलाई ब्लाइन्ड अडिसनमै लिनु भएन।
ए हजुर, जानुभएको थियो?
हजुर।
फेरि नेक्स्ट सिजन त आइहाल्छ, जानुहुन्छ।
स्योर।
कुराकानी त छँदैछ, तपाईँको सारङ्गीको धुन चाहिँ एकदमै सुन्नु मन लाग्यो होइन, एउटा मिठो गीत सुनाइदिन्छ कि?
हामी चाहिँ सुरुमा डुएटै गाना गाउनु पर्यो।
बरैको छायाले पिपलु छायाले मन भुल्यो पापी मायाले, मन भुल्यो पापी मायाले।
नरुनु दिन्छ नहाँस्नु दिन्छ मायाले मुटु चिरिन्छ, मायाले मुटु चिरिन्छ।
बरैको छायाले पिपलु छायाले मन भुल्यो पापी मायाले, मन भुल्यो पापी मायाले।
नरुनु दिन्छ नहाँस्नु दिन्छ मायाले मुटु चिरिन्छ, मायाले मुटु चिरिन्छ।
सर बैसको रहर, यो बेला छैन घरबार, यो बेला छैन घरबार।
नरुनु दिन्छ, नहाँस्नु दिन्छ, मायाले मुटु चिरिन्छ, मायाले मुटु चिरिन्छ। अलिकति चाहिँ जे होस् the voice of नेपालले अलिकति सारङ्गीलाई चाहिँ अलिकति अगाडि बढाउने काम नै गरे जस्तो लाग्छ। अलिकति अब जुन टप 10मा पुग्ने उद्देश्य थियो त्यहाँसम्म नपुग्नाले मात्रै दुखी हो, तर भोइसले जे होस् हाम्रो बाजालाई अलिकति प्रमोटिङ नै गरेको पाउँछु।
हजुर, अन्तर्राष्ट्रिय स्तरमा बुढायो नि होइन।
हजुर।
सङ्गीत क्षेत्रमा लाग्नु भएको चाहिँ कति वर्ष भयो थियो हजुर?
हामी सानैबाट लागेको, धेरै नै भइसक्यो, 12-15 वर्ष जस्तो भइसक्यो होला। हजुर
मैले चाहिँ पहिला सारङ्गी एकदम म पनि सारङ्गी प्रेमी होइन, मलाई तपाईँहरूको हेर्ने बित्तिकै मन परेको थियो, तर लेडिजले बजाएको मैले चाहिँ आजसम्म थाहा थिएन क्या। म त एकछिन त सक पनि होइन जब बर्ताजीले बजाउनु भयो होइन। जस्तो भोइसमा गइसकेपछि र अगाडिको वार्तामा के चाहिँ डिफ्रेन्ट भयो?
भोइसमा जाँदाखेरि चाहिँ, भोइसमा जानुभन्दा अगाडि चाहिँ,
अगाडिको वार्ता र अहिलेको वार्तामा हुन त हजुर
भोइसमा जानुभन्दा अगाडि चाहिँ 50% नेपालीहरूले चिन्नुहुन्थ्यो भने अहिले 100% नै चिन्नुहुन्छ जस्तो लाग्छ। त्यसमा नि अलिकति फरक पाउँछु। तर पहिला पनि चिन्न चाहिँ चिन्नु हुन्थ्यो, किनभने मैले कुटुम्बहरूसँग पनि धेरै कन्सर्टहरू गरिसकेँ। फर्स्ट फ्याक्ट्रीबाट पनि एउटा डकुमेन्ट्री निकाल्नु भएको छ रोहित शाक्य सरहरू, प्रसिद्ध सर, नुजा तुलाधरहरू सबै हामी फर्स्ट फ्याक्ट्री मेम्बरसँगै गएर एउटा डकुमेन्ट्री निकालेको थियौँ।
हजुर
जे होस् अहिले द भोइसमा आइकन जस्तो चाहिँ त्यति साह्रो चाहिँ बाहिर हिँड्दा पनि अब फोटोहरू लिने अनि बोलाउने त्यति साह्रो चाहिँ थिएन।
हजुर
द भोइसबाट चाहिँ त्यति चाहिँ परिवर्तन।
हजुर सेलिब्रिटी नै भइसक्नु भनौँ न होइन।
हजुर हजुर,
मैले पनि हेरेको थिएँ त्यतिखेर तपाईँको हेरेँ, अनि त्यसपछि तपाईँको सर्च गरेँ 4-5 वर्ष अगाडि पनि कति धेरै भिडियोजहरू छ क्या, म पनि छक्क परेँ क्या तपाईँलाई होइन। हजुर, दुईजनाको चाहिँ कसरी भेट भयो तपाईँहरूको?
सानैदेखिकै छ भिडियोहरू।
यो सङ्गीतले नै भेट भएको हो कि अगाडिदेखि?
हामी दुईजनाको कथा व्यथा उस्तै उस्तै हो। मलाई चाहिँ भोजपुरदेखि ल्याउने व्यक्ति हुनुहुन्छ गोपाल शिवाकोटी चिन्तन, अनि उसलाई चाहिँ गोपाल कर्मचारी सरले ल्याउनु भएको।
हजुर,
उस्तै छ कथा व्यथा। हामीलाई चाहिँ सानैदेखि साँच्चै भन्नुपर्दा एकदम हाम्रो एउटा माया गर्ने व्यक्तिहरू हाम्रो सङ्गीत रुचाएर नि सपोर्ट गरेर काठमाडौँ ल्याएर आफ्नो घरमा राखेर हेल्प गरेर हामी यहाँसम्म आएको हौँ। त्यही भएर भेटघाट भइरहन्थ्यो। फेरि ऊ फुपूको छोरा हो, हाम्रो गुरुङ मगरहरूको जस्तै बिहाबारी चल्छ, त्यही भएर अगाडिदेखि
ए भनेपछि तपाईँहरूको फुपू चेला सोल्टा सोल्टिनी भन्छ त्यो।
हजुर, मामाको छोरी भयो,
चिनजान थियो।
हजुर
अनि ऊ सोल्टिनी पर्छ, म सोल्टी परेँ। अनि हाम्रो ठुलो मान्छेहरूले पनि यसो जिस्काइदिने सानैबाट।
हजुर
तर भन्नाले हामी त्यस्तो चाहिँ थिएन सानोमै चाहिँ जिस्कायो भने हामी, तर हामी उसले जस्तो भने जस्तो अब उसलाई अब गोपाल सरले, मलाई पनि गोपाल सर, उहाँको चिन्तन गोपाल चिन्तन, मेरो कर्मचारी सर, अब मलाई पढाइदेखि लिएर यता म्युजिकदेखि लिएर सबै उहाँले अब मेरो स्कुलिङ सबै उहाँले गरिदिनु भइरहेको थियो।
हजुर
उसलाई पनि आफ्नो ठाउँमा पढिरहेको थियो। तर अब हाम्रो आफन्त भनेको एकै ठाउँ हुनुहुन्छ नगरकोटमा, कहिलेकाहीँ भेटघाट चाहिँ हुन्थ्यो।
हजुर
पछि गएर अब के भन्ने, अब जस एउटा सम्बन्धमा हाम्रो हुन पुग्यो।
जस्तो वार्ताजीले मलाई सोधेँ, पछिल्लो समयमा चाहिँ होइन रियालिटी सोहरू धेरै आउने गर्दछ होइन, त्यसमा चाहिँ नातावाद कृपावाद हुन्छ भन्छ नेपालमा भनिन्छ, नेपालमा मात्र विश्वमा पनि हुन्छ, अझ विशेष गरेर नेपालमा अलिकति यो नातावाद कृपा युज हुन्छ भने चाहिँ यो हो, तपाईँलाई कस्तो लाग्छ यसमा चाहिँ?
हजुर। यस्तो कुरामा त्यति भित्र मैले डुब्न सकेको छैन।
हजुर हजुर
म यो यति ठुलो रियालिटी सोमा फर्स्ट टाइम म भिडेको हो। हुन त पहिला पनि मैले टिचर कम्पिटिसन, टिचर एक्सचेन्ज भनेर नर्वेबाट गरेको एउटा कम्पिटिसनमा भिडेको हो होइन।
त्यहाँ चाहिँ अब त्यति धेरै चाहिँ कन्टेस्टेन्टहरू हुनुहुन्न थियो होइन, तर लेडिजमा चाहिँ म मात्रै सारङ्गी प्लेयर थिएँ त्यहाँ पनि। त्यही भएर नि म सेलेक्ट भएर नर्वे पनि 10 महिना अगाडि।
नेपालबाट तपाईँ एकजना मात्रै?
हजुर, म थिएँ एकजना, अनि अच्युतराम भण्डारी मेरो आदरणीय गुरु कलेजको हुनुहुन्थ्यो। हामी दुईजना छानेर चाहिँ अक्जर युनिभर्सिटीमा सिकाउन गएको थियौँ होइन। तर त्यहाँ यति ठुलो धेरै कन्टेस्टेन्टहरू थिएन, त्यसमा लगभग हुनुहुन्थ्यो र शास्त्रीयबाट हुनुहुन्थ्यो, सारङ्गीबाट हुनुहुन्थ्यो, तबलाबाट हुनुहुन्थ्यो। त्यही भएर मलाई वास्तविक थाहा छैन यस्तो होइन। अब उहाँहरूलाई नै थाहा होला, भित्र डुबेर हेर्नेहरूलाई थाहा होला, मलाई वास्तविक यस्तो कुरा चाहिँ खासै थाहा छैन।
नेपालमा धेरै विवाद भएको सुनिरहन्छ होइन?
हजुर, अब कमेन्टहरू त एकदमै नराम्रो नराम्रो आइरहेछ म आउट भएकोमा होइन, मैले पढिरहेको छु, पाइरहेको छु। तर अब त्यस्तो मैले चाहिँ त्यस्तो खासै भित्रभित्र के हुन्छ यस्तो हुन्छ भनेर चाहिँ मैले बुझेको छैन। आदरणीय गुरुहरू मेरो कोचहरू हुनुहुन्छ, दिप श्रेष्ठ सर अनि अभय म्याम अनि सनु प्रमोद सर होइन। त्यस्तो अब मबाट पाएको छैन। मलाई माया गर्नुहुन्थ्यो त्यहाँ रहन्जेलसम्म। अब भित्र के भएर म आउट भएँ, न भोटिङ कम भयो। त्यो साँच्चीकै भन्नुपर्दा मलाई आदरणीय सबै सारा नेपालीले मलाई माया गर्नुभएको छ, चिन्नु भएको छ, भोट पनि गर्नुभएको छ। अलिकति भोट नै कमी भयो होला, मेरो तर्फबाट पनि मैले केही गर्न सकिनँ होला मेरो लागि होइन। अब प्रायःजसो धेरैले त आफ्नै लागि आफैले पनि भोट गर्दा रहेछन्, त्यो कुरा चाहिँ मैले थाहा पाएँ होइन।
भनेपछि नेपालमा चाहिँ पैसाले आइडल हुने अथवा भोइस हुने होइन, रियालिटी सोमा पैसा कलेक्ट गरेर जोसँग पैसा छ उही हुने जस्तो देखिए है।
त्यस्तो जस्तो पनि लाग्छ। तर म जे होस् सारा मेरा नेपाली दाजुभाइहरूलाई चाहिँ मलाई भोट कमी भयो, तपाईँहरूले राम्रो भोट गर्नु भएन र म माथि आइनँ चाहिँ भन्न चाहदिनँ। मलाई एकदमै माया गर्नुभएको छ, एकदमै अहिले पनि सोधिराख्नुहुन्छ, पिर नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, तपाईँलाई अर्को यस्तै अपर्च्युनिटीहरू आउँछ भनेर झकझकाइरहनु भएको छ। म त्यति बोल्न चाहिरहेको छैन अहिले, त्यो जल्दो बल्दो भएर। त्यही भएर म जे होस् मेरो नेपाली दाजुभाइ विभिन्न कन्ट्रीको अब हुन्छ नि मलाई माया गर्ने, उहाँहरूलाई चाहिँ म दोष दिन चाहदिनँ। बरु मेरो चाहिँ कमी कमजोरी हो कि मैले अलिकति म मार्फत पनि केही गर्न सकिनँ कि, आफ्नो लागि भोट गर्न सकिनँ कि। अब आमा बुवाले पनि वृद्ध भत्ता थापेको पैसाले पनि भोट गर्नुभएको छ, मलाई भनिराख्नु भएको छ 3000 खर्च गऱ्यौँ हामीले भनेर होइन, गर्नुभएकै हो। तर मैले जुन मैले गर्नु पर्थ्यो, तर म चाहिँ अब अलिकति के भन्ने पैसाहरू पाइसकेपछि चाहिँ कसरी आफूलाई अलिकति सजिलो बाटो हुन्छ, बस्ने ठाउँ हुन्छ। अब पैसा कमाएको थिएँ मैले 10 महिना नर्वे जाँदाखेरि होइन, अब देखिहाल्नुभयो घरमै आउनु भएको छ होइन। त्यही भएर सानो अलिकति टहरातिर लागेँ अनि पैसा सकाएँ, त्यही हो। अलिकति मैले आफ्नो लागि चाहिँ केही पनि गर्नु सकिरहेको छैन कि अहिले। जति गीतहरू रचना गर्छु त्यो गीतहरूलाई भिडियोहरू निकाल्ने चाहना छ, इच्छा छ। तर अब पहिला त मैले बस्ने अलिकति सजिलो ठाउँ त पाउनु पऱ्यो नि। म्युजिसियन सधैँ भाडामा सधैँ गीत गाइरहने, अरूको कोठामा बसेर चाहिँ सधैँ गाइरहने, एकअर्कामा डिस्टर्ब हुन्छ, विद्यार्थीहरू हुन्छ, पढ्नेहरू होइन। त्यही सबै सोचेर चाहिँ अनि मैले यो सानो अलिकति जग्गा ल्याएर टहरा बनाएँ, त्यसमै खुसी छु म। आफ्नो लागि मैले मेरो तर्फबाट गर्न नसके पनि म खुसी छु। टप 10सम्म, टप 24सम्म आउनु पनि मेरो लागि ठुलै कुरा भन्छु म।
भनेपछि पैसाले मान्छे चर्चित हुनु भन्दाखेरि भन्दा पनि आफ्नो मेहनतले आफ्नो कलाले चर्चित भएको राम्रो तपाईँको विचारमा चाहिँ?
हजुर हजुर हजुर,
तपाईँ आउट भएपछि दुःखी हुने हाम्रो दर्शकहरू तपाईँको होइन फ्यानहरूलाई चाहिँ कुन गीत सुनाइदिनुहुन्छ?
एकदमै मेरो फ्यान हुनुभएको नि त्यो हे मेरी आमा गीतबाट हो। त्यो गाना म अलिकति थोरै सुनाउँछु। हे मेरी आमा नरोई बस अँध्यारो कुनामा, राखी फर्केर आउने छु, तिमीलाई खुसी सधैँ राख्ने बचायो गर्ने छु। आमाको माया यो मनमा राखी फर्केर आउने छु, तिमीलाई खुसी सधैँ राख्ने बचायो गर्ने छु। हे मेरी आमा नरोई बस अँध्यारो कुनामा, मेरो माया सँगैले राख मुटुको कुनामा, मेरो माया सँगैले राख मुटुको कुनामा, मेरो माया सँगैले राख मुटुको कुनामा।
यति मिठो शब्द चाहिँ कसरी लेख्नुभयो तपाईँले?
एकदम भावुक भएर आमालाई सम्झेर
आमा सम्झेर तपाईँ नर्वेमा हुँदा है,
दसैँ तिहार आइरहेको थियो। अनि त्यतिखेर आमा चाहिँ अब सानो घरमा बाटो हेरेर बसिराख्नु भएको होला। अनि आमालाई सम्झेर चाहिँ नरोइकन बस भनेर चाहिँ एउटा म्यासेज पठाए जस्तै गरेर बनाएको गाना।
आमालाई गिफ्ट दिनुभएको भनौँ न होइन, उहाँलाई चाहिँ।
हजुर हजुर।
हस्, जस्तो तपाईँ विनोदजीलाई मैले सोधेँ होइन, दुईजनामा चाहिँ को बेसी बेसी रिसाउनुहुन्छ?
त्यस्तो खै उस्तै उस्तै हो, उस्तै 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 छौँ दुइटै।
कि दुईजना कुल हुनुहुन्छ बराबर? उस्तो उस्तो है। आफू दुईजना त म्युजिकमा हुनुहुन्छ अनि आफ्नो सन्तति छोराछोरीलाई चाहिँ के बनाउने हजुरको योजना छ?
त्यो त अब खै योजना के पनि पो गरेकै छोराछोरी पनि।
छोराछोरी भएपछि नै।
ए भनेपछि अहिले चाहिँ दुईजना हुन्छ। कति वर्ष भयो तपाईँहरू बिहा गर्नुभएको?
4-5 वर्ष।
4-5 वर्ष भयो।
हजुर
म्युजिकमै व्यस्त हुनुहुन्छ होइन?
हजुर।
हजुर।
बिसाइड म्युजिक अरू के गर्नुहुन्छ तपाईँहरू? म्युजिक बाहेक चाहिँ
म्युजिक बाहेक चाहिँ म चाहिँ अहिले एलए स्कुलमा पढाउँछु।
पढाउनुहुन्छ टिचर?
हजुर हजुर।
हजुर,
सारङ्गी नै उहाँ सिकाउँछु म पनि।
सारङ्गी नै। हजुर
हजुर। अरू त खासै केही छैन, त्यो कहिलेकाहीँ फाटोफुटो प्रोग्रामहरू चाहिँ गरिन्छ, त्यस्तै हो।
हजुर। तपाईँ चाहिँ के गर्नुहुन्छ यो म्युजिक बाहेक चाहिँ?
म्युजिक बाहेक नै भन्नुपर्दा चाहिँ त्यही हो, मलाई अब घरमा जुन अलिकति जग्गा बचेकोमा तरकारी सरकारी लाउने एकदम इन्ट्रेस्ट लाग्छ।
हजुर हजुर।
अनि अरू बेला चाहिँ अब जे होस् प्रोग्राम कन्सर्टहरू सिकाउने बाहेक चाहिँ अनि गीतहरू लेख्ने, त्यही हो, कम्पोजहरू गर्ने, त्यस्तो नै गर्छु म।
सुरुवातका दिनमा तपाईँलाई भोइसमा जाँदाखेरि होइन, अन्त तपाईँ अलरेडी सिङ्गर भइसक्नु भएको थियो, यतिको ठुलो हाइप पाउँछु, यति दर्शकको माया पाउँछु जस्तो लागेको थियो तपाईँलाई सुरुमा भोइसमा त्यो ब्लाइन्ड अडिसनमा सेलेक्ट हुँदाखेरि?
एकदमै थियो मलाई, किनभने पहिल्यैदेखि मेरो गानाहरू एकदमै मन पराउनुहुन्थ्यो, त्यही भएर मलाई विश्वास थियो मन पराउनुहुन्छ भनेर चाहिँ।
जस्तो अब भावी योजना चाहिँ तपाईँको के छ? अब गीतहरू, नयाँ गीतहरू कहिले निकाल्नुहुन्छ कि
गीतहरू त अब बनाइरहने क्रम छ मेरो, तर मैले आफ्नो तर्फबाट भिडियोहरू निकाल्न सकिरहेको छैन। त्यही हो, अब पैसाकै कुरा आउँछ होइन। निकाल्न चाहिँ अब एकदमै इच्छुक छु। अब भगवान्ले साथ दिनुभयो, मेरो अब दर्शकहरूले साथ दिनुभयो भने र पैसा कमायो भने चाहिँ पहिला सुरुमा एक नम्बरमा चाहिँ हे मेरी आमाकै भिडियो निकाल्नु एकदमै साँच्चीकै अब आमालाई नै राखेर भिडियो निकाल्ने मेरो इच्छा छ।
त्यसको अफिसियल म्युजिक भिडियो निकाल्नुहुन्छ? हजुर।
आमा पनि धेरै बुढी भइसक्नु भएको छ होइन, त्यही हो, त्यसरी गर्ने विचार छ। अनि अबको हाम्रो योजना भनेको चाहिँ म डिलाइटमा काम गर्छु अहिले। यो डिलाइटको चाहिँ संस्थापक हुनुहुन्छ विकेश कायस्थ सर। अब उहाँसँग सरसल्लाह भइरहेको छ अहिले। हाम्रो चाहिँ जुन पुरानो नेपाली म्युजिक लोप हुँदै गएको जस्तो सारङ्गी, मादलहरू, अर्बाजोहरू राखेर एउटा ब्यान्ड चाहिँ फर्म गर्ने प्लानिङमा छौँ। त्यो ब्यान्ड फर्म गरिसकेपछि नेपालमा ठाउँ ठाउँमा प्रोग्रामहरू गर्ने, त्यसपछि अनि इन्टरनेसनल लेभलमा लाने एउटा योजना छ। त्यो अब हामी सक्सेस हुन्छौँ हुँदैनौँ। अनि जे होस् मलाई एकदमै आनन्द आउने भनेको चाहिँ सारङ्गी नै सिकाउने, गीतहरू सिकाउने पहिलादेखि नै 4-5 वर्ष अगाडिदेखि नै मैले सारङ्गी सिकाउने, गीतहरू सिकाउने गर्दै आएको हो। र म चाहिँ जीवित रहन्जेलसम्म यही सारङ्गी सिकाउने, गाउने, गीतहरू सिकाउने, बजाउने नै काम गर्नेछु।
यो हाम्रो मौलिक बाजालाई अझै विश्व स्तरीय रूपमा चिनाउने अभियानमा लाग्नु भएको छ।
हजुर।
यसपालिको नेपालको फर्स्ट होइन द भोइसको संस्करण पहिलो सिजनमा चाहिँ होइन विनर चाहिँ को हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा चाहिँ एकदम उहाँको सङ्गीतप्रतिको लगाव देख्दाखेरि सुशील गर्दौला अनि सारा नेपालीले मन पराउने हाम्रो नेपाली बाजा सारङ्गी तेजेन्द्र गन्धर्वको पनि सम्भावना देख्छु मैले, म आउट भए पनि, किनभने सारा नेपालीहरूले मन पराउनु भएको छ सारङ्गी बजाएर गाएको, त्यही भएर उहाँको पनि सम्भावना देख्छु म।
है सिधै दिउँ है, लास्टमा चाहिँ एउटा मिठो गीत सुनाइदिनु होइन, दुईजनाले राम्रो गीत सुनाइ।
एकान्छै गाइदिउँ, कुनैमा पनि गएको छैन हामी मिडियामा। अस्ति नि त्यही भूषण सरले राखेको त हो, त्यो त अब पुरानो भइसक्यो, त्यही दामी
छोड ल, म अलिक सोधेँ है। जस्तो विनोदजीलाई सोधेँ होइन, तपाईँ एलएमा पढाउनु हुँदो रहेछ म्युजिक होइन, तपाईँको यो अन्तर्वार्ता हाम्रो हेरिसकेपछि जस्तो वार्ता चाहिँ यति पपुलर भइसक्नुभयो होइन, तपाईँसँग सिक्न चाहनेहरू होइन, नयाँ युथहरूलाई यो सारङ्गी सिक्न चाहनेहरूलाई तपाईँसँग कसरी कन्ट्याक्ट गर्ने?
यदि अब घरमै सिक्न चाहनुहुन्छ भने मेरो कन्ट्याक्ट नम्बर लिन सक्नुहुन्छ, अथवा मेरो फेसबुकमा मलाई विनोद गाउँले भनेर एड गरेर होइन, त्यसमा मलाई मेसेजमा त्यहाँ मलाई पठाउनु भयो भने पनि हुन्छ, अथवा मेरो कन्ट्याक्ट नम्बर 9803674985 मलाई कन्ट्याक्ट गर्नुभयो भने घरमै आएर मजाले सिक्न सक्नुहुन्छ।
यो नम्बर हामीले युट्युबको मुनि राखिदिँदा हुन्छ है, तपाईँसँग म्युजिक सिक्न चाहनेहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई आउट भइसकेपछि होइन कन्सर्टहरूको लागि त अहिले एकदमै कुराहरू आउँछ, कतिको कन्सर्ट इन्टरभ्यूको लागि फोनहरू आइरहेको छ हजुरलाई?
कन्सर्ट भन्दा पनि अहिले चाहिँ एकदम इन्टरभ्यूको मारामार छ।
हजुर
म काममा गएर पनि त्यहाँ पनि आउनुहुन्छ, काम गर्ने ठाउँ जुन ठमेलमा डिलाइट अफिसमा, डिलाइट हाम्रो वर्कसप, म्युजिक वर्कसप, त्यहाँनिर आइराख्नुहुन्छ।
हजुर हजुर,
कन्सर्टहरूको चाहिँ खासै अफर आएको छैन। इन्टरभ्यू पनि ठिकै छ, तर कन्सर्टहरूको पनि अफर आयो भने चाहिँ मेरो लागि धेरै राम्रो हो।
हामी होप गर्छौँ होइन, यो हेरिसकेपछि तपाईँको यो मौलिक बाजासँगको हाम्रो मौलिक संस्कृति झल्काउने गीत सङ्गीतको लागि चाहिँ तपाईँसँग अवश्य आउनुहुनेछ होला। तपाईँहरूको दुईजनाको डुएट सङ चाहिँ कहिले नयाँ आउँछ? अब दुईजना सङ्गीतमा हुनुहुन्छ होइन, तपाईँ उहाँ चाहिँ नेपालभरि नचिन्ने कोही हुनुहुन्न, तपाईँ पनि सङ्गीतमा हुनुहुँदो रहेछ, यस्तो यसले यस्तो ठाउँ पढाउनुहुन्छ, दुईजनाको युगल गीत चाहिँ कहिलेसम्म हाम्रो दर्शकले सुन्न र देख्न सक्छौँ?
यो चाहिँ अलिकति समय लाग्छ होला।
पहिला सुरु त डुएट गाना पनि हामीसँग हुनु पर्यो होइन। अब मेरो गीत अलिक रोमान्टिकै खासै हुँदैन, त्यस्तै अब हाम्रो स्वर मन पराएर हामीलाई एउटा डुएट गानाहरू दिएर चाहिँ गाउन लाउनु भयो भने हामी गाउन सक्नेछौँ।
कसैले हजुर,
त्यस्तो अपर्च्युनिटी पाएदेखि हाम्रो लागि धेरै सौभाग्य हुन्थ्यो। अब तत्कालै भन्नुपर्दा भिडियोजहरू गर्ने चाहिँ त्यति साह्रो क्षमता छैन नै भन्नुपर्छ। रियल भन्नुपर्दा गीतसम्म रेकर्ड गर्न सक्ने क्षमता छ, त्यो गर्न सकिएला गीत रेकर्ड, तर भिडियो अब सिम्पल होइन, धेरै पैसा लाग्छ, त्यही भएर सोच्नै पर्छ आफै पर्सनल्ली गर्नलाई चाहिँ। तर हाम्रो स्वरहरू मन पराएर त्यस्तो डुएट गानाहरूको अफर आयो भने चाहिँ हामी एकदम गाउन तयार छौँ।
जस्तो हामीले फेसबुक र युट्युबको वालहरूमा होइन भने कमेन्ट बक्समा देख्छौँ तपाईँको फ्यान एकदम आक्रोशित हुनुभएको होइन, उहाँलाई चाहिँ अन्तमा दुईजनाले कुन गीत सुनाउनु र दर्शकलाई के भन्नुहुन्छ?
हामी चाहिँ यो हामीले पहिल्यैदेखि गाउँदै आइरहेको एकान्छा मलाई सुनको तारा खसाइदेऊ न भन्ने गीत गाउन चाहन्छौँ। हाम्रो गाना चाहिँ हेरेर बसिराख्नु भएको सारा नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ हामीलाई माया गरिराख्नुहोस्, हामीलाई साथ दिनुहोस्, हामी पनि हजुरहरूको साथ छोड्ने छैनौँ। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
गाई गोरु बाँधेर छिट्टै भेट्न आउला, बाटैमा रात पर्ला उज्यालो भई आउला।
अँधेरो के हो र माया प्रीति अघि, पर्खिदेऊ म आउँछु अँध्यारोलाई तोडी।
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
लोडे जाऊ त्यहाँ बादल ओछिल्याउला, बादललाई घाँसेर आँचल बनाइदिउला।
लौ हुन्छ बादलको आँचल बनाइदिउँला, छेउछेउमा काँडाको झलप लगाइदिउँला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
दुवैजनालाई हाम्रो च्यानलको तर्फबाट होइन साङ्गीतिक यात्राको लागि शुभकामना। चाँडै दुवैजनाको यस्तै हो लेजेन्डरी एउटा यस्तै एउटा गीत आओस् है दुवै तर्फबाट।
धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हजुरको अमूल्य समय लिएर यहाँसम्म घरमै इन्टरभ्यू लिन आउनुभएकोमा।
हजुर अनि हजुरहरूको इन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद। यसरी घरमै आएर आज मलाई पनि यसरी इन्टरभ्यू दिने मौका कति समयपछि पाएको छु। धेरै धेरै धन्यवाद।